ल नमस्कार सम्पूर्ण मेरो युट्युब हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई। आज म रेडिङको यो वार्लिङटन हाउसमा आएको छु। यहाँ हाम्रो दिदीहरू प्रायः जस्तो दिदीहरू नै हुनुहुन्छ। इङ्ग्लिस क्लास हुन्छ यहाँ एभ्री फ्राइडे भनी सुनेर यहाँ आएको हो। एभ्री फ्राइडे हो कि कहिले कहिले हुन्छ त्यो बताइदिनुहोस् त।
एभ्री
अनि कस्तो खालको तरिकाको हुन्छ क्लासहरू त्यो पनि बताइदिनुहोस् त दिदी।
यो चाहिँ नि यो क्लास एभ्री फ्राइडे नै हुन्छ। अनि विशेष गरेर यहाँ इङ्ग्लिस क्लास, साधारण इङ्ग्लिस क्लास हुन्छ। दिदीबहिनीहरूलाई आफ्नो नाम लेख्न सिकाउने, आफ्नो एड्रेस, घरको एड्रेस, फोन नम्बरहरू यसो जानुन् भन्ने हिसाबले, त्यो हिसाबले हामीले पढाइन्छ यहाँ।
कतिजना जति आउँछ? आज धेरै आएको हो कि योभन्दा धेरै आउँछ आउने बेलामा चाहिँ?
योभन्दा धेरै धेरै नै हुन्छ, तर आज चाहिँ नि अस्तिको यो एकदम ठुलो गर्मी भएको कारणले गर्दा हामीले छुट्टी गरेको थियौँ र आज क्लास चल्छ कि चल्दैन भन्ने त्यति कन्फर्म नभएको हुनाले अलि थोरै नै हुनुहुन्छ दिदीबहिनीहरू।
यो इङ्ग्लिस क्लास बाहेक अरू पनि केही हुन्छ कि?
यहाँ हुन्छ, हामीले यसो समय समयमा यसो रमाइलो पनि गर्छौँ, इन्टरटेनमेन्ट, म्युजिक लगाउने, नाच्ने गाउने पनि हुन्छ। र अर्को कुरा, योभन्दा अगाडि रेग्वाले यो योगा क्लास पनि चलाएको थियो।
योगा चाहिँ शुक्रबारै हो कि कुन कुन बार हुन्छ?
शुक्रबार नै हो। एक्स्ट्रा एक्टिभिटिजहरू पनि हुन्छ यहाँ। हामीले हाम्रो फेस्टिभलहरू, नेपालीहरूको फेस्टिभलहरू पनि मनाउँछौँ यहाँ। तिजको पार्टी गर्छौँ, रमाइलो गर्छौँ, नाच्छौँ गाउँछौँ, अनि अरू सानोतिनो कार्यक्रमहरू पनि गर्छौँ, जस्तो माघे सङ्क्रान्तिहरू, दसैँको, तिहारहरू पनि मनाउँछौँ हामीले त्यो शुक्रबार पारेर।
दिदी यो कहिलेबाट आउनु भएको तपाईँ यहाँ इङ्ग्लिस सिक्नलाई? अनि यो सिकेर तपाईँलाई के के कुराहरू फाइदा भएको जस्तो लाग्छ बताइदिनुहोस् त।
ए, म आएको चाहिँ नि 2016मा हो। अनि यहाँ आएदेखि हामी माथि गोरेकोठामा पढ्यौँ है, अलिअलि जान्यौँ। अनि फेरि त्यस पछाडि यहाँ फेरि हाम्रो मिसहरूले खोल्नुभयो, अनि हामी यहाँ आएर पढ्यौँ। हामीलाई धेरै नै फाइदा भएको छ, राम्रो भइरहेको छ। अनि हामी यहाँ बेला बेलामा पार्टी पनि गर्छौँ, अनि मनको रञ्जन पनि गर्छ, नाच्छौँ, गीत गाउँछौँ, अनि बेला बेला योगा पनि गर्छ। धेरै नै फाइदा भएको छ, एकदम राम्रो लाग्छ।
हस्,
अब हाम्रो नेपालमा त्यो पोस्टकोड भन्ने त्यस्तो चलनै छैन होइन।
नमस्ते।
यहाँ अर्को कुरामा ज्ञान दिदी हुनुहुन्छ। ल ज्ञान दिदी, उहाँले भनेको कुराहरू केही छुटेको छ भने अनि तपाईँको तर्फबाट पनि अलिकति अपडेट गरिदिनुहोस् त।
ल नमस्ते तपाईँलाई, मलाई यसरी बोल्ने मौका दिनुभएकोमा। यो चाहिँ म 2012देखि नै यसमा इन्भल्भ भएको हो। हाम्रो सिनियर सिटिजन दिदीबहिनीहरूलाई चाहिँ नि अब कसरी इङ्ग्लिस सिक्ने, लेख्ने, उहाँहरूले अब के अरे पहिला त नेपालमा यसरी पढ्नु भएको थिएन, कोही कोहीले थियो होला, तर हामीले चाहिँ नि अब आफ्नो नाम, एड्रेस, टेलिफोन नम्बर, अनि जस्तै अब इङ्ग्लिसमा अब कस्तो कस्तो शब्द हुन्छ त्यो चाहिँ हामीले अब यसरी सिकाउँदै आएको छौँ।
अरू दिदीहरू कोही बोल्नुहुन्छ? ल धनमाया दिदी केही कुराहरू बताइदिनुहोस् त।
हजुर नमस्ते। म त अब म खास भन्ने भने म सिक्न आएको मान्छे हो। तर यहाँ टिचरहरूले कहिले कहिले आफूहरू बिरामी हुँदा के अरे नभ्याउँदाको खण्डमा मैले दिदीबहिनीहरूलाई मैले जानेको कुरा मात्रै सिकाउँछु। त्यो आफूले जो सिकेछ त्यही सिकाउने हो। त्यही भएर उहाँहरूलाई सघाउने काम मात्रै हो मेरो।
हस्, ल धन्यवाद।
नमस्ते।
हजुर हजुर आउनुभयो, अब हामीलाई रमाइलो खुसी लागेको छ। म आएको 2015मा हो। पढ्न त अहिले पैसा आयो आउनलाई 15 आएका म। रमाइलो लागिरहेछ। अब पढ्न पनि राम्रोसँग पढाउनु भएको छ म्याडमले, खुसी लागेको छ। अब केही जानिन्न थियो, आफ्नो नाम लेख्न पनि जानिन्न थियो, अब नाम लेख्न पनि आयो सबै। अब एड्रेस अब सबै आएछ, केही दुःख छैन। त्यही हो सर। अब हामीले त के जान्ने, अब त्यही म्याडमले पढाउनुहुन्छ, मजा आनन्द भएको छ हामीलाई चाहिँ, त्यही हो खुसी लागेको छ। हजुरहरू आउनुभयो, यहाँ रमाइलो पनि गर्छौँ। अब तिज आइसकेछ, अब रमाइलो हुन्छ, दसैँमा हुन्छ, रमाइलो भइरहेछ। अब दिन राम्रोसित बितिरहेछ, ठिकै भएको छ हजुर। त्यही हो, thank you.
कि बोल्न पाएकोमा हामी आएको 2013मा हो। आएर यस्तै दिदीबहिनी दाजुभाइसित, दाजुभाइ होइन दिदीबहिनी यस्तो पढ्ने जान्ने पोस्टकोड भन्न सक्ने त्यही हो। केही एबिसिडी भने के हो के हो नाम मात्रै जानेको हो। त्यही अहिले अलिअलि अक्षर चिन्यौँ, त्यही हो। रमाइलो भयो, रमाइलो गर्छौँ बेला बेलामा, त्यही हो। हजुरहरूसित सबैसित भेट्न पाइयो, देख्न पाइयो, त्यही हो। ल धन्यवाद बाबु, ल हजुरलाई।
ल दिदी, कति भयो तपाईँले यो सिकेको अनि के के फाइदा भएछ बताइदिनुहोस् त।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म आएको जनवरीको 17 तारिक आएको। मैले बस पार्क बनाएर म यहाँ स्कुल पढ्न आएको। अहिले मलाई दिनदिनै मैले घोकिराखेँ होइन, घोकेपछि अब मैले एबिसिबी नहेरेर लेख्न सक्ने भएँ। अहिले आउँछ एबिसिबी 1 2 सबै आउँदैछ। फेरि यो सन्डे मन्डे यो म जनवरी फेरि ऐनी म घोक्दैछु, राम्रो सिक्दैछु। परमेश्वरलाई धन्यवाद भएको होस्। म शिक्षा राम्रै आएको छ, म खुसी नै छु। धन्यवाद परमेश्वरलाई। हुन्छ।
ल दिदी, तपाईँ कहिलेबाट आउनुभयो यो क्लासमा अनि तपाईँलाई भएको फाइदाहरू बताइदिनुहोस् त।
हजुर, धन्यवाद भाइ, भन्नुमा धेरै धेरै धन्यवाद भयो। म कति 2022मा आएँ। 22बाट यहाँ पढ्न थालेको। पहिला यहाँ पढियो, यहाँ फेरि उता इङ्ग्लिस स्कुलमा पढियो। हामीलाई धेरै अनुभव भएको छ भाइ, राम्रो भएको छ। मिसहरूले राम्रो पढाउनु भएको छ। उता गोरेहरूले पनि राम्रै पढाइरहनु भएको छ। हामीलाई अब घरको एड्रेसहरू, फोन नम्बर, त्यहाँ यिनी अस्पतालका यिनी सबै हामीलाई अलिक अनुभव भइरह, हामीलाई धेरै धेरै अनुभव भइरहेछ। यसैमा हामी धेरै खुसी छौँ। ल तपाईँ पनि आउनुभयो, बोल्न पाइयो, खुसी लाग्यो, धन्यवाद।
देख्नुभयो नि होइन, हाम्रो दिदीबहिनीहरूले एकदम राम्रो काम गरेको छ। यहाँ युकेमा कमसे कम पनि तपाईँको नाम, डेट अफ बर्थ, घरको एड्रेस, पोस्ट कोड, बसमा चढ्दाखेरि 6 नम्बर बस हो कि 9 नम्बर बस हो, घरको नम्बरहरू 41 नम्बर हो कि 14 नम्बर घर हो, चिन्न सक्यो भने पनि धेरै फाइदा हुन्छ। घरमा एक्लै बसिराख्दा तपाईँलाई एक्लो फिल हुन सक्छ। बाहिर यसरी साथीभाइहरूसँग भेटघाट हुँदा, सुख दुःखको कुरा सेयर गर्दा तपाईँको मन हलुका पनि हुन सक्छ। कहाँ के भइराखेको छ नयाँ नयाँ जेनरल नलेजको कुराहरू पनि थाहा पाउन सकिन्छ। मेरो भिडियो हेर्दै गर्नुहोला। म युकेको नयाँ नयाँ खबरहरू, पेन्सनको कुराहरू, भान्जा भान्जीको कुराहरू, कहाँ के भइराखेको छ, हाम्रो ज्येष्ठ नागरिकहरूको दिनचर्या कसरी चलिराखेको छ, यो सबै कुराहरू बनाएर तपाईको सामु ल्याउने छु। Keep watching my video.
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।